यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामहिं परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। आदरणीय जनसमुदाय, सम्पूर्ण देशवासीहरू जो जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, हजुरहरूप्रति एकदम एकदम धेरै धन्यवाद दिँदै हजुरहरूको यो अमूल्य समय हाम्रा केही कुराहरू सुनेर बिदाइदिनु भएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणालाई पनि स्वीकार गरेर हाम्रो एकदम आतिथ्यतामा आसीन भइदिनु भएका हाम्रा उम्मेदवार हाम्रो बुद्धिप्रसाद रेग्मी काठमाडौँ 7बाट, काठमाडौँ 2बाट हाम्रो अनुप बोहरा लगायत सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। जनताको आँखा देशको चौथो अङ्ग होइन कि अहिले दोस्रो तेस्रोमै पर्छ, पहिलो अङ्गै भनौँ, जसले चाहिँ यो देश कस्तो छ, यो देश कुन हालतमा छ, नेताहरू कस्ता छन्, देशको स्रोत के छ, सबै कुराहरू के छन् र जनताको आँखा बनेर काम गरिदिनु भएका र एकदमै यो देश परिवर्तनमा सबैभन्दा ठुलो भूमिका खेलिदिनु भएका सम्पूर्ण मिडिया साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा हृदयदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हामी विगत लामो समयदेखि यो देश बनाउन सकिन्छ, यो देश बचाउन सकिन्छ, यो देशका स्रोतहरू सदुपयोग गरेर हरेक नेपालीहरूलाई हामीलाई विदेश जानु नपर्ने गराउन सकिन्छ र गाउँमा ठाउँमै बसेर मानिसहरूले खान, लाउन, शिक्षा, स्वास्थ्य सबै कुरा पाउन सकिन्छ भनेर भन्दै आएका छौँ। आजसम्म के काम गरिस् भनेर कसैले सोध्नुभयो भने हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जे सक्नुहुन्छ त्यो काम दिँदै नेपालभरि डुलेर, नेपालभरिका युवाहरूको सपना बटुलेर पाइले गाडी चलाउनेदेखि रकेट बनाउनेदेखि सेटेलाइट बनाउनेदेखि नेपालको हुम्ला, जुम्ला, दार्चुला गाउँ गाउँमा पुगेर बाढी, पहिरो, हावाहुरी हरेक विपदमा पुगेर 16,43,000 जनाभन्दा धेरैको निःशुल्क उपचार गरेका छौँ र नेपालको कृषि बिना देश बन्दैन भनेर नेपालमै मल बनाउने 60 लाखभन्दा धेरै अगरु, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, फलफुल र जडीबुटीका बिरुवाहरू रोप्ने र नेपालकै उत्पादनलाई बजार व्यवस्थापन गर्नुपर्छ भनेर हामीले जडीबुटी उद्योग, च्याउको उद्योगदेखि लिएर सिनामनको उद्योगदेखि लिएर हिमालयन इन्टरनेसनल एक्सपो भनेर अन्तर्राष्ट्रिय प्रदर्शनी गरेर नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कामहरू पनि गरेका छौँ। फोहोर भन्ने भ्रम मात्र हो, हरेक फोहोरलाई सदुपयोग गरेर त्यसबाट मोहर बनाउन सकिन्छ भनेर अन्नपूर्णलाई जिरो वेस्ट बनाएर पोखरामा गरेर काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। यति मात्र नभएर कोही पनि व्यक्तिलाई रगत पुगेन भने हामीलाई सम्झ्यो भने पुर्याएका छौँ, कसैलाई औषधि गर्न उपचार गर्न पैसा भएन भने हामीले पुर्याएका छौँ, कसैलाई पनि नेपालमा अन्याय पर्यो भने हामीले गरेका छौँ। विगत 8 वर्षदेखि माइतीघरमा बसेर चाहे किसानका लागि होस्, चाहे मजदुरका लागि होस्, चाहे पीडितहरूका लागि होस्, सहकारी पीडित, लघु पीडित, मिठो ब्याज पीडितका लागि होस्, चाहे महावीर पुनको आन्दोलन होस् या चाहे कुलमान घिसिङको आन्दोलन होस्, चाहे जेनजी आन्दोलन होस्, चाहे डाक्टरको आन्दोलन होस्, चाहे जुन पनि आन्दोलनमा एउटा अग्रपङ्क्तिमा रहेर देश र जनताको लागि आवाज उठाउने कामहरू निरन्तर रूपमा गरिरहेका छौँ। यति मात्र नभएर नेपालको झापादेखि दार्चुलासम्म पुगेर त्यहाँको पानी कस्तो कस्तो छ, 27 प्रकारको पानी नेपालमा के के पाइन्छ, नेपालको खानी कहाँ कहाँ छन्, 165वटा फलाम खानी कहाँ छन्, ताम खानी कहाँ छन्, चुन खानी कहाँ छन्, नेपालमा जडीबुटीहरू के के पाइन्छ, नेपालको कुन कुन पहाडमा के के विशेषता छ, नेपालमा झापा भनेको के हो, शिव सतासी भनेको के हो, पाथिभरा भनेको के हो, किरातेश्वर महादेव भनेको के हो, होइन? त्यति मात्र नभएर हलेसी महादेव भनेको के हो, जनकपुर धामको महत्त्व के हो, सीता माताको महत्त्व के हो, जलेश्वरको महत्त्व के हो, कुपेश्वरको महत्त्व के हो, होइन, तिलेश्वरको महत्त्व के हो लगायत सम्पूर्ण ठाउँहरू पुगेर गढीमाई दक्ष प्रजापतिको दरबार रहेको हाम्रो बाह्रको बुनियादको महत्त्व के हो, शिव र सतीको बिहा भएको हाम्रो त्यही बुनियाद, त्यही नजिकै गढीमाईको महत्त्व के हो, त्यही नजिकै कमलामाईको महत्त्व के हो, कसरी सप्तऋषिहरू बस्ने स्थान सप्तरी बन्यो, कसरी शिवजीको शिर आहा भएर चिराहा भयो, कसरी हाम्रो चित्त भगवान्हरूले चित्त बुझाउने वन चितवन भयो, कसरी कपिल मुनिको स्थान कपिलवस्तु भयो, कसरी पराशर ऋषिको स्थान नवलपरासी भयो, कसरी कश्यप ऋषिको स्थान आज कास्की भयो, कसरी मनु ऋषिको स्थान आज कालीकोटको मानमा भयो, कसरी हाम्रो मानसरोवर कैलाश पर्वत हाम्रो हुम्ला भयो, कसरी चन्दननाथ जुम्ला भयो, बडी मालिकादेखि छोटी मालिकासम्मका 16वटा मालिकाहरू कसरी मालिका भए, कसरी हाम्रो उग्रतारा माताले त्यहाँ बसेर गरिन्, विष्णुको परशुराम अवतार डडेलधुराको परशुराममा कसरी लिनुभयो, विष्णुको वामन अवतार बामरुखमा कसरी लिनुभयो, होइन, हिरण्य कश्यप हिरण्याक्षको प्रहलाद जन्मेको ठाउँ हाम्रो अर्घाँची कसरी भयो, रावण जन्मेको हाम्रो म्याग्दी, राम जन्मेको हाम्रो यही ठाउँ कसरी एकदम पवित्र स्थानहरू भए, हाम्रा सम्पूर्ण 33 कोटी देवी देवता, 28,000 ऋषिमुनिहरूको हामी खोज अनुसन्धान गरेर यो देश साँच्चीकै स्वर्ग जस्तो रहेछ, यो पृथ्वी नै स्वर्ग रहेछ, सबै मान्छे भगवान रहेछन्, सबै प्राणीहरू भगवान रहेछन्। पशुपतिनाथको देश, विश्वनाथको देश भनौँ न, एउटा स्वयम्भूनाथको देश, भगवान बुद्ध जन्मेको देश, महाकालीको देश, सीता माताको देश, गरिब देश होइन। गरिब बनाइएको हो, गरिब पढाइएको भनेर हिँड्दै गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले केही भिजनहरू लिएर आएका छौँ, केही योजनाहरू लिएर आएका छौँ, हाम्रो पुग्ने गन्तव्य कहाँ हो, केही कार्यक्रमहरू लिएर आएका छौँ। आशा छ नेपाली जनताहरूका लागि, नेपालको माटोका लागि, गोर्खा राज्यको लागि, गोरख साम्राज्य बनाउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो मेरो घोषणापत्र, सम्पूर्ण स्वतन्त्रहरूको घोषणापत्र र हाम्रो जुत्ता चिन्ह रहेको हाम्रो जनादेश जनसेवा पार्टीको घोषणापत्र पनि यही नै हो भनेर म सबैलाई जानकारी पनि दिन चाहन्छु। तपाईँहरू हाम्रोमा सङ्गठित हुन चाहनुहुन्छ भने स्वतन्त्र उम्मेद्वारहरू पनि हामीसँग जोडिनु होला, देशैभरि रहेका जोडिनु पनि भएको छ, वैकल्पिक शक्तिहरू पनि हामीसँग जोडिनु होला, जेनजी सहित घाइतेहरू सम्पूर्ण हामीसँगै हुनुहुन्छ, जोडिसक्नु भएको छ। र सम्पूर्ण देशैभरि रहेका जसले चाहिँ यो आन्दोलन खेर नजाओस्, 17,000 जुन मारिए उनीहरूको रगत खेर नजाओस्, जुन 19 जना 65 63 मारिए उनीहरूको पनि रगत खेर नजाओस् र 78 जना जो अहिलेको जेनजी आन्दोलनमा मारिए उनीहरूको पनि रगत खेर नजाओस्, यो जुत्ताले न्याय पाओस्, यो रगतले न्याय पाओस् भनेर हामीले एउटा सङ्गठन बनाएर अगाडि बढेका छौँ। र देशभरि हाम्रो अहिले 9 जना उम्मेदवारहरू हुनुहुन्छ। हुन त हामीले 165 ठाउँबाट उठाउन सक्थ्यौँ, तर नयाँ नयाँ पार्टीहरू नलडौँ, नयाँ नयाँ शक्तिहरू नलडौँ, एकजुट भएर जाऊँ भनेर चाहिँ हामीले धेरै ठाउँमा उठाएका छैनौँ। नयाँ पार्टी वैकल्पिक शक्तिहरू आउनु भएको छ, बहुमत ल्याउँछु, द्वितीय ल्याउँछु भन्नुभएको छ, ल्याउनुहोस्, हाम्रो साथ सहयोग समर्थन सबै कुरा रहनेछ। ल्याएर पनि तपाईँहरूले देश बनाउनु भएन भने चाहिँ हामी तयार छौँ। यो जुत्ता, यो रगत र यो देशलाई हामीले बलिदानलाई खेर जान दिन छैनौँ भनेर हजुरले राम्रो गरिदिनु भयो भने भजन गाम्ला बसौँला, हजुरकाहरूकै गीत गुणगान गाउला बसौँला। हाम्रो चाहना यो देश बनोस् भन्ने हो। म बन्नु परेन, मेरो देश बन्नै पर्छ। मैले जित्न परेन, मेरा नेपाली जनताले जित्नै पर्छ, रूपन्देहीवासीले जित्नै पर्छ। मेरो घर बन्नु परेन, यो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने सोचेर हामी आएका छौँ। कुनै पनि अहिलेसम्म मैले कुनै पनि नेताको त मुखबाट हाम्रो भिजन यो, हाम्रो मिसन यो, हाम्रो अब्जेक्टिभ, हाम्रो यो योजना यो हो भनेर भनेको सुनेको छैन। तर हामी आज हाम्रो उद्देश्य के हो, हामी पुग्ने कहाँ हो, हामी जाने कहाँ हो, हामी गन्तव्य कहाँ हो, जाने कसरी हो, यो कुराहरू लिएर आएको छु। सबैलाई थाहा छ, सबैजनालाई थाहा छ यो देश कसरी बन्छ भन्ने कुरा। काङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि लेख्ने कुराहरू लेखेकै हो, भन्ने कुराहरू भनेकै हो। तर हामी देश नबन्नुको मूल कारण भनेको चाहिँ हामी अरूलाई दोष दियौँ, आफू राम्रो बन्न खोज्यौँ, यसले बिगाऱ्यो, यसले भ्रष्टाचार गर्यो भन्यौँ, आफूले केही गरेनौँ, जस्ट दोष मात्र दिएर चाहिँ आफू राम्रो हुन खोज्यौँ। यसरी देश बन्दैन साथी हो, यसरी परिवर्तन हुँदैन। परिवर्तन हुने केही आधारहरू छन्, केही बेसिक फन्डाहरू छन्, केही बेसिक कुराहरू छन् जसले साँच्चीकै यो देश बदल्न सक्छ। हाम्रो उद्देश्य भनेको, हाम्रो कार्यक्रमको नाम, हाम्रो प्रोजेक्टको नाम, हाम्रो सपनाको नाम भनेको हरित स्वर्ग। पृथ्वी भनेको हरित र स्वर्ग, हरित पृथ्वीको नामै हरित स्वर्ग हो हामीले बनाएको। हरित भनेको पृथ्वी बचाउने, तिनवटा तरिकाले बचाउन सकिन्छ है त। एउटा वृक्षारोपण गर्ने, एक व्यक्तिले 3 बिरुवा रोप्ने, एउटा खानाका लागि, एउटा भनेको जुन अक्सिजनका लागि, एउटा कपी किताब झोला कपडाको लागि हामीले एउटा 3टा बिरुवा रोप्न सक्यौँ भने नेपालमा 3 करोड छौँ, हरेक वर्ष 10 करोड बिरुवा रोप्न सक्यौँ भने त्यसले वातावरणलाई साँच्चीकै बचाउँछ। अर्को भनेको फोहोरबाट मोहोर, फोहोर भन्ने भ्रम हो, प्लास्टिकको बाटो बिच हुन्छ, हामीले गरिसकेका छौँ। पोखरामा हाम्रो त एसपाल्ट युज गरेर विमलजी सञ्जीवजी हामी मिलेर गरेको, चितवनमा र नवलपरासीमा गरेको, भुटानले अहिले कम्पलसरी गरेको छ, हामी पनि कम्पलसरी गर्नेछौँ। र वेस्ट प्लास्टिकहरूलाई हामीले चाहिँ पेन पनि बनाउन मिल्छ, पेट्रोलियम पनि बनाउन मिल्छ, बाटो पनि पिच गर्नु मिल्छ, जे पनि गर्नु मिल्छ, त्यसलाई हामीले गर्ने प्रतिबद्धता पनि यहीबाट व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा भनेको चाहिँ विकास गर्दाखेरि दीर्घकालीन विकास हुन पर्यो। हाम्रो गाडी बिजुलीको हुनु पर्यो, विन्डको हुनु पर्यो, सोलरको हुनु पर्यो, होइन, हाम्रो हरेक विकास चाहिँ दीर्घकालीन हुनु पर्यो भनेर ग्रिन हो। हेभन भनेको पृथ्वी स्वर्ग हो, नेपाल स्वर्गको नमुना हो भनेर चाहिँ 2090सम्म नेपाललाई नमुना बनाउने र 2100मा विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाएर त्यहाँबाट संसारभरि सत्य र शान्ति फैलाउने, 2090सम्म नेपाललाई संसारको एउटा स्वर्गको टुक्रा, स्वर्गको एउटा नमुना, स्वर्ग भन्न खोजेको चाहिँ हाम्रो जुन इमेजिनेसनमा जहाँ खुसी होस्, जहाँ शिक्षा स्वास्थ्य निःशुल्क होस्, जहाँ मिलन होस्, जहाँ धर्म स्थापना होस्, जहाँ सबैतिर आनन्द होस्, अशान्ति होस्, विकास होस्, निकास पाओस्, त्यो खालको कार्यक्रमहरू हामीले गर्नुलाई नै स्वर्गको रूपमा हामीले हेरेका छौँ। नेपाल आफैमा स्वर्ग जस्तो छ है।
सोचले नै स्वर्ग हुने हो जिन्दगी साथी हो, सोचले नै नर्क हुने हो, सोचले नै सत्ययुग हुने हो साथी हो, सोचले नै कलियुग हुने हो। हाम्रो व्यवहार, सोच र भनौँ न हाम्रो भावना, यो तिनवटा साह्रै नै महत्त्वपूर्ण कुराहरू हो। यो हाम्रो बदल्न जरुरी छ। अब हाम्रो लक्ष्य के के हो र हामीले भिजन 2090 भनेर चाहिँ 2090 सम्म हरेक नेपालीलाई धनी बनाएर हरेक बा आमा नाति नातिना सबैजना गाउँमा मिलेर बस्ने वातावरण बनाएर र त्यसलाई हामीले अगाडि बढाउनेछौँ। अब 2100मा विश्व शान्ति सङ्गठन खोलेर नयाँ युएन खोल्न खोजेको, यो भनेको युनाइटेड नेसनले केही युनाइट गरेको छैन है। अमेरिकाहरू, यी पश्चिमाहरू खत्तम हुन लागिसके, डुब्न लागिसके, यिनीहरूले हाम्रो देशलाई लडाउने मात्र काम गरेका छन्। यो दुनियाँ एड भनेर उरेर हाम्रोमा चाहिँ यिनीहरूले मिसनहरू, आफ्नो मिसनहरू लगाइरहेछन् र हाम्रो संस्कृति परम्परा हामीमाथि प्रहार गरिरहेछन् र नेपालमा पनि आफ्नै कार्यकर्ताहरू बनाएर उनीहरूलाई पनि अमेरिकी बनाएर चाहिँ नेपाली नेता बनाउन खोजिरहेछ। नेपाली अनुहारहरूलाई हामी यो हुन दिँदैनौँ। हामी नेपाली, नेपालमा नेपालीको राज चाहन्छौँ, नेपालमा नेपालीको शान चाहन्छौँ। हाम्रो जात, हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो भेष, हाम्रो संस्कृति सबै कुरा नेपाली हो। हामी नेपाली बन्न चाहन्छौँ, नेपाललाई नेपाल बनाउन चाहन्छौँ। हामीले न सिङ्गापुर जस्तो देश बनाउन चाहन्छौँ, न हामीले स्विजरल्यान्ड जस्तो देश बनाउन चाहन्छौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहन्छौँ र स्विजरल्यान्ड र सिङ्गापुर भन्दा पनि दामी बनाउन चाहन्छौँ र यो देशलाई बनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा रहेको जानकारी पनि दिन चाहन्छु। हाम्रो लक्ष्यहरू के के हुन्, हामीले के के गर्दैछौँ र के के गर्न चाहन्छौँ भनेर हजुरलाई भन्नुपर्दाखेरि जुन जेन्जीका मागहरू थिए, जेका लागि यत्रो विद्रोह भयो, जेका लागि यत्रो कुराहरू भयो, हाम्रा साथीले बिर्से, नयाँ पार्टीहरूले बिर्से, नयाँ भनौँ न हाम्रा नेता जेन्जी संयोजक नेताहरूले बिर्से होइन। कसैलाई समानुपातिक चाहियो, कसैलाई भनौँ न केन्द्रीय सदस्य चाहियो, तर मेन मुद्दा के हो भन्दाखेरि, मेन कुरा के हो भन्दाखेरि यतिजनाले ज्यान गुमाएको होइन, नयाँ सरकार बनाउनका लागि थिएन, चुनावै सार्नका लागि थिएन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी होस् होइन, प्रदेशहरू खारेज होस्, शहीदहरूको जुन जेन्जीहरूको घाइतेहरूले चाहिँ आरामले उपचार पाउन्, नेपालीहरूले शिक्षा स्वास्थ्य निःशुल्क पाउन् होइन, नेपालीहरूले देशमै बसेर काम गर्न पाउन्, रोजगार पाउन् भनेर चाहिँ ज्यान गुमाएका थिए। तर अहिलेसम्म त्यो माग पुरा हुन नसकेको र सबैभन्दा मुख्य माग जेन्जीको भनेको चाहिँ 46 साल यताका सम्पूर्ण नेताहरू, सम्पूर्ण कर्मचारीहरूको सम्पत्ति छानबिन होस् र यदि गलत देखेमा त्यो राष्ट्रियकरण होस्, यदि गलत नदेखेमा ठिकै छ, उनीहरूले सदुपयोग गर्नु फरक परेन भनेर थियो। तर न यो सरकारले त्यो कामहरू गर्यो, न यो आउने सरकारले गर्छु भनेको छ, न आउनेले प्रधानमन्त्री बन्छु बन्छु मात्र भन्छन्। देश बनाउने कुरा नगरेपछि हामी पनि प्रधानमन्त्री बन्न तयार छौँ, हामी पनि यो देश बनाउन तयार छौँ, हामी पनि केही खाकाहरू कोरेर आएका छौँ, हामी पनि केही अनुसन्धान गर्न आएका छौँ भनेर सुनाउनका लागि आज हजुरहरू सामने आएका छौँ। 3 महिना 1 महिनाभित्र सम्पूर्ण जेन्जीका मागहरू पुरा गर्ने प्रतिबद्धता म यहीँबाट व्यक्त गर्न चाहन्छु। 1 महिनाभित्र संविधान संशोधन आयोग बनाएर, संविधान संशोधन गरेर, भ्रष्टाचार छानबिनको आयोग बनाएर भ्रष्टाचार छानबिन गरेर त्यसको लागि म भर्खर अहिले प्रधानमन्त्री कार्यालयमा मिटिङ बसेर आएको छु। चुनाव अगाडि नै आयोग बनाउने भन्नुभएको छ। चुनाव अगाडि यदि बनाउनु भएन भने हामी फेरि आन्दोलन गर्न बाध्य हुने कुरा पनि म जानकारी दिन चाहन्छु। फेरि त्यो कुरालाई जुन सहमतिहरू भएको थियो, जे जे कुराहरू गर्छु भनेको थियो, जेन्जीहरू छुटेछन् 300-400 जना अस्ति हाम्रो आन्दोलनले गर्दाखेरि, अस्ति हाम्रो अनसनले गर्दाखेरि। अहिले भर्खरै म लिस्टहरू हेरेर आएको छुटे के के भयो भनेर। आयोग बनाउने तयारी भइरहेको रहेछ। सम्पत्ति छानबिनका लागि चाहिँ भनौँ न एउटा आयोग बनाउने भन्ने कुरा भएको छ। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हेर्नुहोस् गृहमन्त्रीज्यू, भर्खरै मैले वार्ता समितिको संयोजकसँग बसेर हामी भर्खर सिंहदरबारबाट यहाँ आएको छौँ। यदि तपाईँहरूले हाम्रा मागहरू पुरा गर्नु भएन भने अहिले चुनाव नगर्नका लागि विभिन्न तत्त्वहरू, विभिन्न टिमहरू लागिराख्नु भएको छ। उहाँहरूसँग मिलेर भए पनि हामीले माग पुरा गर्नु भएन र यो कुराहरू भएन भने हामी चुनावलाई पनि असर पार्न सक्छ। तर यो कुरा तत्काल गरिदिन म यहीँबाट चुनौती पनि दिन चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। 3 महिनाभित्र जुन सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितदेखि लिएर होइन ब्याङ्किङ पीडितहरूले न्याय पाउनै पर्छ है त। जुन आजकै दिनमा 14 लाखभन्दा धेरै सहकारीमा पीडित भएका छन्, जुन आजकै दिनमा होइन 20-30 लाखै लघुवित्तमा पीडित भएका छन्, जुन ब्याङ्किङबाट लाखौँ 6,50,000 जना आज ब्ल्याक लिस्टेड छन् व्यापारीहरू। मेरै जिल्लामा मात्र 35,000 भन्दा धेरै व्यापारीहरू ब्ल्याक लिस्टेड छन् भनेपछि यो राम्रो भएको छैन। त्यही भएर चाहिँ यिनीहरूलाई न्याय दिनु, पीडितहरूलाई न्याय दिनु मेरो पहिलो धर्म हुनेछ, हाम्रो पहिलो धर्म हुनेछ। यिनीहरूका लागि हामी लडिराखेकै छ, लडिनेछ भनेर पनि म जानकारी दिन चाहन्छु। संविधान संशोधन गरेर नेपालको जल, जङ्गल, जडीबुटी, लोकल रक्सी, गाँजा, साल, रक्तचन्दन सबै कुरा वैधानिक हामीले एक वर्षभित्र गरेर एक वर्षभित्र हरेक पालिकामा 300 रोजगार दिएर 3 देखि 2 लाख, 2 देखि 3 लाख रोजगार एक वर्षभित्र र 3 वर्षभित्र हरेक वडामा एक पालिका 300 रोजगार, एक वडा 300 रोजगार गरेर सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर। अहिले हामीले हरेक पालिकाहरूमा हाम्रो सङ्गठन भएका साथीहरूले के गरिदिनु होला भन्दाखेरि हामीलाई माया गर्ने साथीहरूले, हामीलाई शुभचिन्तकहरूले सबैजनाले चाहिँ आफ्नो पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी, एउटा कोल्ड स्टोर बनाउनुको लागि टिम बनाउनु होला, 300 जनाको कमिटी बनाउनु होला। सामूहिक खेती प्रणाली गरेर हरेक 300 जनालाई गाउँमै बसेर, घरै बसेर महिनाको 50,000 कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। हरेक रोपनीमा वर्षको 1 लाख रुपियाँ कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। तपाईँहरूलाई हामीले च्याउ फलाउन सिकाउँछौँ, तपाईँहरूलाई हामीले जडीबुटी फलाउन सिकाउँछौँ, तपाईँहरूले फलाएका उत्पादन तरकारी फलफुल हामीले किनिदिन्छौँ र हरेक जमिनमा हामीले सदुपयोग गरेर सुन फलाउँछौँ भनेर म यहीँबाट प्रतिबद्धता गर्न चाहन्छु। र एक वर्षमा 3 लाख र 3 वर्षमा 21 लाख रोजगार ग्यारेन्टी मैले यहीँबाट गर्न चाहन्छु। एक वर्षमा नेपालको सबै कुरा सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली निःशुल्क कसरी गर्छौँ भन्दाखेरि नेपालको स्वास्थ्यमा अहिले 1 खरब बजेट छ, स्वास्थ्य फ्री गर्न 4 देखि 5 करोड रुपियाँ चाहिन्छ। अहिले बिमाबाट 1-2 खरब रुपियाँ उठ्छ, सबैजनालाई बिमा कम्पलसरी गरिदिने। नेपालको अहिले भर्खरै नेपालको लोकल रक्सी र साल मात्र बेच्यो भने या गाँजा मात्र बेच्न दियो भने अहिले हामीले वर्षको 8 देखि 10 खरब रुपियाँ हामीले ट्याक्स उठाउन सक्छौँ। त्यो ट्याक्सले नेपालको स्वास्थ्य मात्र होइन, शिक्षालाई पनि फ्री गर्न पुग्छ, तर त्यसले चाहिँ हामीले स्वास्थ्य फ्री गर्न चाहन्छौँ। नेपालका सम्पूर्ण बिमा गर्छौँ, चाहे प्राइभेटमा जानुहोस् फ्री स्वास्थ्य, चाहे सरकारीमा जानुहोस् स्वास्थ्य फ्री। पैसा सरकारले तिर्छ, हामीलाई थाहा हुन्छ पैसा कति तिर्नुपर्छ भनेर, बिरामीले दुःख पाउँदैनन्। अहिले जस्तो एक वर्षसम्म अपरेसन गर्न कुर्नु पर्दैन। हरेक जिल्ला अस्पतालहरूलाई हामीले मेडिकल कलेज बनाउँछौँ। इन्डियाका र चाइनाका विद्यार्थी ल्याएर, विदेशका विद्यार्थी ल्याएर उनीहरूसँग पैसा लिन्छौँ। हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit, अध्यात्म कलेजहरू खोलेर विदेशका विद्यार्थी र विदेशका स्टुडेन्टलाई पैसा लिएर, विदेशका बिरामीसँग पैसा लिएर सारा नेपालीलाई हामीले फ्री गर्छौँ। प्राइभेटहरूलाई पनि हामीले बचाउँछौँ, उनीहरूलाई पनि हामीले तिरस्कार गर्दैनौँ र हरेक वर्ष 10% राष्ट्रियकरण गरेर 10 वर्षमा पूर्ण राष्ट्रियकरण गर्छौँ। मुख्य जिम्मा मेरो डाक्टर भएको नाताले स्वास्थ्य मैले घर घरै पुर्याउनेछौँ। हामीले टेलिमेडिसिन सेटअपहरू बनाउँछौँ, हरेक घर घरै हामीले डाक्टर पुर्याउँछौँ। प्रत्येक जिल्लामा मेडिकल कलेज भइसकेपछि विशेषज्ञ सेवा सबैतिर पाए, होइन, क्यान्सरको सेवा, उपचार, न्युरोको सेवा, सबै सेवा गाउँ गाउँमा पाए। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ भएका सम्पूर्ण अस्पतालहरू, त्यहाँ भएका सबै कुराहरू चले। उपचार गर्न कसैलाई प्रादेशिक अस्पताल आउनु परेन, कसैलाई काठमाडौँ आउनु परेन। र एक वर्षभित्र हामीले स्वास्थ्यमा टेलिमेडिसिन सेटअप राखेर टेलिमेडिसिनबाट चाहिँ हुम्ला, जुम्ला, दार्चुलाका बिरामीहरू एकचोटि त काठमाडौँ हामीलाई देखाउन आयो, फेरि तपाईँलाई निद्रा लाग्यो कि लागेन भनेर सोध्न काठमाडौँ आउनु पर्दैन। हामीले गाउँ गाउँमै घर घरै पुऱ्याउँछौँ, मोबाइलमै पुऱ्याउँछौँ, अनलाइनमै पुऱ्याउँछौँ, ताकि बिरामीहरूले घर घरमै सेवा पाउन्, त्यो पनि निःशुल्क पुऱ्याउँछौँ भन्ने बाचा म यहीँबाट गर्न चाहन्छु। नेपालको शिक्षामा अहिले 3 देखि 4 करोड मात्रै बजेट छ। हाम्रो बजेटै गलत छ साथी हो। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीलाई बजेट दिने तरिकाले हामीले गर्छौँ। त्यतिखेर हामीले बजेटमा के हुन्छ भन्दाखेरि चाहिँ अरू देशको बजेट चाहिँ सरप्लस बजेट हुन्छ। सपोज देशमा चाहिँ 20 खरब पैसा छ भने होइन, त्यहाँ चाहिँ 18, 15, 20 खरबको, 15, 18 खरबको बजेट हुन्छ। हाम्रोमा सर माइनस बजेट हुन्छ। हाम्रो बजेटमा कतिको हुन्छ? 15-16 खरबको हुन्छ, पैसा कति हुन्छ? 10 खरब हुन्छ। यताबाट माग्छु, यताबाट माग्छु, यताबाट माग्छु र खर्च चलाउँछु खालको बजेट हुन्छ कि हो। त्यो चाहिँ गर्दैनौँ हामीले, सरप्लस बजेट ल्याउँछ एउटा कुरा। अर्को कुरा संसारको बजेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ 30% चाहिँ अपरेसन कस्ट हुन्छ, 70% विकास बजेट हुन्छ कि। खास रियल विकास मोडलमा चाहिँ हाम्रो देशको बजेट कस्तो हुन्छ भन्दाखेरि 70% खर्च हुन्छ, 30% मात्रै विकास हुन्छ कि होइन। त्यही भएर हाम्रो बजेटमा चाहिँ हामीले यो प्रदेशको कटौती होइन, यो अनेक थरी तरिकाले गर्दाखेरि हामीले कटौती गरेर हामीले कर्मचारीको कस्ट 30% र विकास बजेट हामीले 70% गराउने बाचा पनि म यहीँबाट गर्न चाहन्छु होइन। अब हाम्रो शिक्षा भनेको नेपाल भनेको यस्तो देश हो रे, त्यहाँ त बुद्ध अस्तै भन्छ अरे पढ्यो भने, त्यहाँ पढ्यो भने त शिव अस्तै भन्छ अरे, त्यहाँ पढ्यो भने त ऋषिमुनि अस्तै भन्छ अरे, विश्व ब्रह्माण्ड अन्तरिक्ष सबैतिरको ज्ञान हुन्छ अरे भनेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ हामीले कामहरू गर्नेछौँ होइन। र त्यसका लागि चाहिँ हामीले पाठ्यक्रम परिवर्तन साह्रै आवश्यक छ। अहिलेको शिक्षा भनेको एसुकुल हो। हाम्रो गुरुकुल पढाइलाई मारेर एसुकुल ल्याएर एसुकुल एसुकुल भन्दा पनि स्कुल स्कुल भएको हो है। त्यसरी चाहिँ हाम्रो चाहिँ अमेरिका र अस्ट्रेलियाको लागि हामीले दास पैदा गरिरहेको छ हाम्रो विद्यालयबाट, हाम्रो स्कुलहरूबाट।
है। त्यही भएर चाहिँ हामीले नेपालको स्वधर्म, नेपालको एग्रिकल्चर, नेपालको कृषि, नेपालको पर्यटन, नेपालको इतिहास कहिले पढ्दै पढेनौँ। हामीले हप्तामा 2 दिन मात्र विद्यालय जानुपर्छ, हाम्रो 3 दिन प्र्याक्टिकल हुन्छ र 2 दिन छुट्टी हुन्छ है त। हाम्रो सरकार आइसके पछाडि, हामी प्रधानमन्त्री भइसके पछाडि, हाम्रो सत्ता आइसके पछाडि चाहिँ हामीले हप्ताको 2 दिन सबैलाई छुट्टी दिन्छौँ। 2 दिन विद्यालयमा जाने हो, 2 दिन कार्यालयमा जाने हो, कर्मचारीहरू पनि 3 दिन फिल्डमा जाने हो, कहिले खेत रोप्न जाने हो विद्यार्थीहरू, कहिले अस्पतालमा उपचार प्रेसर नाप्न सिक्न जाने हो, कहिले विज्ञान ल्याबमा गएर र घडी बनाउन सिक्ने हो, कहिले मोबाइल बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर रोटी बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर गिलास बनाउन सिक्ने हो, कहिले उद्योगमा गएर के बनाउन सिक्ने हो। 3 दिन प्र्याक्टिकल हुन्छ, 2 दिन थ्योरी स्कुलमा हुन्छ र 2 दिन छुट्टी हुन्छ। बच्चा बच्चीहरूलाई ढुक्क हुने, तनाव बढी दिइसके, यति धेरै तनाव दिने होइन हाम्रो बालबालिकालाई। 5 कक्षामा पढ्दा ज्यान पाल्न सक्ने, 10 कक्षामा पढ्दा परिवार पाल्न सक्ने शिक्षा हामीले बनाउँछौँ। र हाम्रो शिक्षामा चाहिँ 8 कक्षादेखि 12 कक्षासम्म आर्मी ट्रेनिङ कम्पलसरी हुन्छ। अहिले पनि इन्डिया हामीले बचाइदिनु परेको छ। अस्ति एउटा इन्डियन नेता ल्याएर तेरो देशमा एयरफोर्स ल्यायो भने के गर्छस् भन्दै थियो। तेरै देश हामीले बचाइदिनु परेको छ, तेरै एयरफोर्समा हामीले हेरिदिनु परेको छ, ब्रिटिस आर्मी हामीले बनाइदिनु परेको छ, उता उसको देश हामीले बचाइदिनु परेको छ, सिङ्गापुर हामीले बचाइदिनु परेको छ, अमेरिकन आर्मी हामीले बचाइदिनु परेको छ, लेबनान सुडान गएर हाम्रा दाजुभाइले बचाइदिनु परेको छ। भनिसकेपछि हाम्रो पहिचान भनेको एकता हो साथी हो, हाम्रो पहिचान भनेको वीरता हो। हामी संसार बचाउन आएका हौँ, संसारभरि सत्य र शान्ति फैलाउन आएका हौँ, हामी कमजोर छैनौँ है त साथी हो है। त्यही भएर हरेक नेपाली भनेका सेना हुन् भनेर चिनाउनका लागि 8 देखि 12 कक्षासम्म आर्मी ट्रेनिङ कम्पलसरी, मिनिमम 3 महिना, म्याक्सिमम 18 महिनासम्मको आर्मी ट्रेनिङ हामीले विद्यालयमै दिन्छौँ आउने पुस्ताका लागि, ताकि कोही पनि नेपालीहरूलाई कसैले आँखा लाउने प्रयास नगरोस्, लड्न सकुन्, सेल्फ डिफेन्स गर्न सकुन् होइन। त्यो खालको हामीले व्यवस्थाहरू गरेका छौँ। नेपालको न्याय नपाए जो जानु भनेर हामीले सुरक्षामा पनि हाम्रो कुराहरू छ है। अब के छ भन्दाखेरि प्रहरीको हरी हुनु पर्यो साथी हो, 1 लाख तलब ग्यारेन्टी हो है, डाक्टरको, स्वास्थ्य कर्मीको भनौँ न, अर्को भनेको पत्रकारको, सुरक्षाकर्मीको र सरसफाइ कर्मीको। तपाईँहरू ढुक्क हुनु होला, किन भन्दा तपाईँहरूले 24 घन्टा काम गर्नुहुन्छ, अरूले गर्दैनन् नि त। तपाईँहरूले आपद विपद हरेक बेला काम गर्नुहुन्छ, दसैँ तिहार एक दिन पनि छुट्टी हुँदैन, हामीलाई पनि हुँदैन छुट्टी कहिले, कोही न कोही त बस्नु पर्यो, पालो पालो गरेर हामी जाने हो। त्यही भएर सबभन्दा धेरै जोखिम पनि सुरक्षाकर्मीलाई नै हुन्छ, सबभन्दा बढी जोखिम पत्रकारलाई नै हुन्छ, सबभन्दा बढी जोखिम सरसफाइ कर्मी र हामीलाई नै हुन्छ होइन। चाहे कोरोना होस्, हामी कोही रोकिन पाएनौँ नि त, गर्नु पर्यो नि त। त्यही भएर यो चारवटा पेसा भनेको विशेष पेसा हुन्, यिनीहरूलाई मैले 1 लाख तलब मिनिमम पुऱ्याइन्छु र अरूको तलब पनि म 60,000 पुऱ्याइन्छु। फेरि किसानको, मजदुरको, सबैको तलब केही खाएकाहरू छन्, पैसा कहाँ ल्याउँछस्, म एकछिनपछि भन्छु त्यो कुरा नि फेरि होइन। 3 वर्षमा सारा नेपालीलाई रोजगार कसरी दिने भन्दाखेरि एक पालिका 300 रोजगार अहिले हामीले गरिरहेछौँ। प्रत्येक वडामा 300 रोजगार हुने बित्तिकै 21 लाखलाई रोजगार भइहाल्यो। नेपालमा 11 लाख मात्रै बेरोजगार छन्। अब विदेशमा भएकालाई मगाउने हो कि इन्डियालाई मगाउने हो कि कामदार सोचिरहेको छौँ हामीले पनि। फेरि गर्न सकिन्छ, गरिन्छ। फेरि प्रधानमन्त्री भएर मन्त्री भएर गर्छु होइन, नभए नि गरिन्छ हामीले। फेरि त्यत्तिकै आत्मविश्वास भएर आएको कि नभए नि गरिन्छ हामीले फेरि है। अर्को कुरा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि कृषि सेना हामीले 2 लाख आजैदेखि भर्ना सुरु गरेका छौँ। निर्माण सेना 2 लाख आजैदेखि होइन, अस्तिदेखि नै सुरु भइसक्यो, 2-4 हजार त पुगिसके, अब बढाउँदैछौँ हामीले होइन। कन्स्ट्रक्सन आर्मीहरू, सेनाहरू, निर्माण सेनाहरू, अर्को भनेको डिजिटल सेना हाम्रो चाहिएछ अहिले हामीलाई धेरै, किन बाहिरको ठेक्का पनि लिएर संसारभरि डिजिटल काम डाँडा डाँडामा बसेर हामी लाख कमाउने हामीले पनि बनाउन सक्छौँ, त्यो कामै गर्दैछौँ हामीले है। अर्को का भनेको चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ जुन अब अर्को सेना भनेको हाम्रो औद्योगिक सेना, उद्योगहरू खोलेर हाम्रो सर हामी मिलेर 2 लाखजनाको औद्योगिक सेनाको लागि हामी तयारी गरिरहेछौँ। 8 लाख सेनाको हाम्रो तयार टार्गेट छ। अर्को देश बचाउन अर्को 8 लाख सेना छन्, त्यो मैले अहिले भन्दिनँ, त्यो हाम्रो सेक्रेटली काम भइरहेछ, त्यसलाई हामीले अगाडि बढाउँछौँ त्यो कुराहरू। त्यो सेनाहरूले फेरि हाम्रो डोल्पामा रकेट सबै कुराहरू बनाउँछन्, ड्रोन स्रोन सबै, त्यो खतरा खतरा सेनाहरू छन् हाम्रा। बिस्तारै बिस्तारै हेरौँला त्यो सेनाहरूलाई, नभनौँ फेरि डराउँछन् धेरैजना। अब 5 वर्षमा चाहिँ हामीले नेपालको स्रोतहरू सदुपयोग गरेर नेपालको अहिले पानी मात्र बेचेर प्रत्येक नेपालीलाई 22 लाख बाँड्न पुग्छ साथी हो। साल मात्र तपाईँहरूले मैले मात्र देख्ने हो कि तपाईँहरूले देख्नुहुन्न कि?